उत्तम शान्ति पुरस्कार गुठीका अध्यक्ष आदरणीय प्रोफेसर पार्थिवेश्वर तिमल्सिनाज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पार्थिवेश्वर सर। त्यसै गरी विशिष्ट अतिथि गुठीका सचिव आदरणीय प्राध्यापक ठाकुर पराजुलीज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। वासुदेव सर सम्भवतः आउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी प्राध्यापक महादेव अवस्थीज्यूलाई पनि हामी कुरिरहेका छौँ, उहाँहरू आउनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। प्राध्यापक गोपीकृष्ण शर्माज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँले कृतिमाथि मन्तव्य राख्नुहुनेछ। पुरस्कृत प्रतिभा इल्ला भट्टराईजी यतिखेर हामीसँग हुनुहुन्न, श्रीमानको उपचारका क्रममा दिल्लीमा हुनुहुन्छ। हामी यसै सभाद्वारा उहाँको श्रीमान दीपक भट्टराईज्यूको सुस्वास्थ्यको कामना गरौँ, शीघ्र स्वास्थ्य लाभको कामना गरौँ यो सभा, यो समारोहबाट। पुरस्कृत प्रतिभाको तर्फबाट उहाँले आफ्ना सुपुत्र र सुपुत्रीलाई यहाँ पठाउनु भएको छ। यस्मिन भट्टराई, मेधा भट्टराई र सलिल भट्टराई, म उहाँहरूलाई मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी गुठीकी संरक्षिका आदरणीय श्रद्धेय उत्तम शान्तिकी सुपुत्री अनामिका सिंहलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अगाडि आसन ग्रहणका निम्ति। उत्तम कुँवरलाई सम्झिनु पर्दा विशेष गरी हामी दुईटा कुराले सम्झन्छौँ। एउटा अन्तर्वार्तामा असाध्यै नयाँ शैली, अन्तर्वार्ताहरूलाई पनि एउटा छुट्टै रचनाका रूपमा ढाल्न सक्षम एउटा विशिष्ट प्रतिभा हुनुहुन्थ्यो उहाँ। उहाँको पुस्तक अहिले पनि उत्तिकै चर्चामा छ, यो स्रष्टा र साहित्य। यही पुस्तकमा रहेका अन्तर्वार्ताहरूको सङ्कलन हेरेर हामी धेरैले अन्तर्वार्ता लिन सिकेका छौँ। त्यस्तो प्रतिभाको नाममा स्थापित यो पुरस्कार त्यसै पनि विशिष्ट छ। यो समारोहमा पाल्नुहुने यहाँहरू सबै विशिष्ट हुनुहुन्छ। म यहाँहरूलाई स्वागत गरिदिनका निम्ति र नेपाली साहित्य, साहित्यिक पत्रकारितामा उत्तम कुँवरको योगदानका बारेमा चर्चा गरिदिनका निम्ति र स्वागत मन्तव्यका निम्ति गुठीका सचिव आदरणीय ठाकुर पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय सभापति तथा गुठीका अध्यक्ष डाक्टर प्राध्यापक पार्थिवेश्वर तिमल्सिनाज्यू, पुरस्कृत प्रतिभाको तर्फबाट पुरस्कार ग्रहण गर्नको निमित्तमा पाल्नुभएका उहाँका सुपुत्र र उहाँका सुपुत्रीहरू र यहाँ हाम्रो अगाडि उपस्थित हुनुभएका साहित्यकार, साहित्यप्रेमी, गुठीका सदस्य महानुभावहरू र गुठीलाई भनौँ सर्वतोतर्फबाट सर्वतो हालेर मूलधन लगाएर त्यो गुठीलाई उत्तरोत्तर अगाडि बढाउनको निमित्तमा सहयोग गर्नुहुने उत्तम कुँवरजीका परिवारजनहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्दछु। स्वर्गीय उत्तम कुँवरजीको 81औँ वर्ष पुरा गरेर 82औँ वर्ष सुरु भएको 82औँ वर्षको जयन्तीको दिन हो, जन्मदिन हो। त्यस कारणले सर्वप्रथम उहाँलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। मेरा मित्रहरूबाट र मेरा यस सभाका सबै उपस्थित सदस्यहरूको तर्फबाट उहाँमाथि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। यो सचिवको नाताले गुठीको र उत्तम कुँवरजीको बारेमा दुई चार शब्द बोल्नु मेरो चाहिँ कर्तव्य हुन आउँछ। यद्यपि यो गुठीको आरम्भदेखि नै म यो संस्थाको एउटा पदाधिकारी भएको नाताले मैले आफूले जानेका कुराहरू मैले बताउँदै पनि आइराखेको छु। तैपनि त्यसलाई फेरि मलाई अन्त्यमा एउटा संस्मरण गर्नु आजको दिनको उद्देश्य पनि हो। उत्तम कुँवरज्यू भर्खरै राजेन्द्र पराजुलीजीले पनि भन्नुभयो, दुईटा कुराहरूबाट उहाँ परिचित हुनुहुन्छ। एउटा उहाँको यो रूपरेखा पत्रिका, जो कि त्यस बेलाको समसामयिक युगको, खास गरेर परिवर्तित नेपाली साहित्यको देवकोटा पछिको जुन नेपाली साहित्यमा आएको जुन मोड छ, त्यो मोडलाई टिप्ने, त्यो मोडलाई क्याच गर्ने किसिमको रूपबाट एउटा जुन पत्रिकाहरूलाई अगाडि बढाउनु भयो र एउटा निजी तर्फबाट, निजी प्रकाशनबाट प्रकाशित भएको त्यस बेलाको चाहिँ लामो पत्रिकामध्ये त्यो पत्रिकाको पनि ठुलो इतिहास, त्यसै ठुलो इतिहास छ। र नेपाली साहित्यको परिवर्तन पछिको जुन स्वरूप छ, नेपाली साहित्यको खास गरेर कविताको जुन स्वरूप छ, त्यसलाई अगाडि बढाउनुमा रूपरेखाको चाहिँ एउटा महत्त्वपूर्ण योगदान रहेको थियो त्यस अर्थमा पनि। र त्यसमा उहाँका सहयोगी बालमुकुन्द देव पाण्डे पनि हुनुहुन्थ्यो, उहाँलाई पनि बिर्सन सकिँदैन। र उहाँहरू एउटा सफ्टवेयर र एउटा हार्डवेयर जस्तै किसिमको रूपमा त्यसलाई बचाउने किसिमको जुन एउटा सञ्जीवनी हो, त्यो तत्त्व उहाँले चाहिँ त्यहाँबाट चाहिँ जसरी कसरी पनि त्यसले चाहिँ उहाँलाई सुरुदेखि पछिसम्म उहाँले चाहिँ त्यो निर्वाह गर्नुभयो। र त्यसपछि पनि उहाँकी धर्मपत्नी शान्ति कुँवर र त्यसपछि नयनराज पाण्डे, उहाँहरूले पनि त्यसको चाहिँ त्यसलाई अगाडि बढाउनको निमित्तमा योगदान गर्नुभएको हो, त्यो रूपरेखालाई बचाउनुको निमित्तमा। र अब समयको क्रममा अब के भनेदेखि त्यसलाई एउटा प्रबल एउटा चाहिँ स्रोत नभइकन त्यसलाई अगाडि बढाउनु त्यति सम्भव थिएन। त्यस हुनाले एउटा अवस्था आइसकेपछि त्यसलाई उहाँहरूले भनौँ, हामी सबैहरूले भनौँ, म पनि त्यो रूपरेखासँग 27 सालदेखि म पनि सम्बद्ध थिएँ। म सुरु चाहिँदेखि नै उहाँहरूसँग म चाहिँ अलिकति नजिक थिएँ, तर पनि के भने 27 सालदेखि त्यो बेलासम्म झन्डै 10 वर्ष या कति वर्ष भइसकेको थियो। त्यो वर्षदेखि म निरन्तर रूपमा साहित्य भनौँ रूपरेखाको एउटा स्तम्भकारको रूपबाट पनि म चाहिँ त्यहाँ पछाडि परिचित थिएँ, म लागेको थिएँ। त्यसैले उहाँका चाहिँ सानातिनी सबै कुराहरू रूपरेखासँग सम्बद्ध भएको हुनाले मलाई पनि रूपरेखाप्रति उहाँहरूको के योगदान थियो, बालमुकुन्द देव पाण्डे र उत्तम कुँवरको के सम्बन्ध थियो, त्यो चाहिँ के अलिकति जानकारी त्यसबाट पनि मलाई भएको हो है। र पछि उहाँहरूको अलग भइसकेपछि त्यसलाई उहाँले सिङ्गै भित्रको भनौँ सबै काम रचनादेखि लिएर रचना सम्पादन गर्नेदेखि लिएर अनि त्यसपछि त्यसको भनौँ त्यसको प्रबन्धन सम्बन्धीको जुन सम्बन्धित कार्यभार हो त्यो सबै उहाँले भनौँ उत्तम कुँवरजी आफै उहाँले लिनुभएको थियो। त्यसमा यो एउटा महत्त्वपूर्ण योगदान त्यसबाट उहाँले त्यो पत्रिकाको माध्यमबाट उहाँको त्यो रह्यो भने एउटा व्यक्तिको रूपमा उहाँले जुन किसिमको गद्य, नयाँ किसिमको गद्य उहाँले चाहिँ त्यहाँबाट सुरु गर्नुभयो। भर्खर पराजुलीजीले भन्नुभयो, राजेन्द्रजीले भन्नुभयो कि त्यो अन्तर्वार्तामा सामान्य किसिमको प्रश्नोत्तरमा छैन, त्यहाँ त्यो एउटा रचनात्मक एउटा चाहिँ कृतिको रूपमा आइरहेको छ। एउटा अन्तर्वार्ताको साथसाथै त्यसको एउटा चाहिँ एउटा कथात्मक या नाटकीय एउटा चाहिँ वातावरण त्यहाँबाट चाहिँ तयार गरेर अनि त्यसपछि पनि त्यहाँ त्यसो गर्नुभएको छ। र कतिपय अन्तर्वार्ता उहाँले के भनेदेखि त्यो व्यक्तिसँग भेट नगरिकन पनि उहाँको चाहिँ एउटा चाहिँ पत्रको आदान प्रदानबाट पाएका विचारहरूलाई पनि उहाँले चाहिँ त्यही किसिमको त्यही शैलीमा त्यहाँबाट चाहिँ उहाँले यति राम्रोसँग चाहिँ कि मान्छे कसैले पनि के भने यो भेट नभइकन त्यत्तिकै एउटा पत्रको आदान प्रदानबाट मात्रै यो पाएको भन्ने मान्छेले विश्वास गर्न सक्दैन। त्यस्तो किसिमको त्यो शैलीमा उहाँले त्यो अन्तर्वार्तालाई उहाँले प्रस्तुत गर्नुभयो। एक किसिमबाट त्यो शैली र त्यो गद्यले पनि नेपाली साहित्यको गद्य अहिलेसम्म अविजेय छ। त्यसलाई अन्त्यावश्यक चाहिँ त्यसको प्रतिस्पर्धी एउटा चाहिँ कृति चाहिँ आएको छैन त्यस किसिमको अन्तर्वार्ता। र अहिले केही व्यक्तिहरूले त्यसको लागि चाहिँ केही प्रयास चाहिँ गर्नुभएको हो, तैपनि त्यो स्तरमा उठ्न सकेका थिएन। त्यसको लागि त्यो एउटा के भने एउटा माइल्स भनौँ स्टोन भने जस्तै त्यस्तो किसिमको रूपमा चाहिँ त्यो स्रष्टा र साहित्य त्यो चिज छ। त्यो चाहिँ त्यही बेलाको यो 23-24 सालतिर त्यो मदन पुरस्कारद्वारा सम्मानित पनि भएको हो। 23 सालतिर मदन पुरस्कारद्वारा पनि सम्मानित भएको कृति हो त्यो। त्यो एउटा राम्रो। अनि त्यसपछि उहाँले विभिन्न स्तम्भ मार्फत रोटरेका विभिन्न स्तम्भको मार्फतबाट जुन उहाँले चाहिँ संस्मरण भयो, निबन्धहरू भयो, यात्राहरू भए गर्नुभएका ती फुटकर किसिमका कृतिहरू छन्, त्यसको उहाँले पनि अन्त्यमा के भनेदेखि एउटा गर्नुभयो। त्यसमा पनि सामान्य किसिमको चाहिँ विवरणात्मक संस्मरण छैन, विवरणात्मक यात्रा छैन, त्यहाँ पनि एउटा चाहिँ लालित्यपूर्ण त्यहाँको भाषा, त्यो शैली, त्यसले गर्दाखेरि पनि त्यो गद्य, खास गरेर के भने नेपाली गद्यलाई, खास गरेर निबन्ध गद्यलाई, संस्मरण गद्यलाई, यात्रालाई, गद्यलाई एउटा चाहिँ नयाँ रूपमा दिनेमा उहाँको त्यो योगदान त्यो मानिन्छ। त्यसले गर्दाखेरि पनि हामीले पछि उहाँको निधनपछि सबै एकपटक श्रीमती शान्ति कुँवरले त्यो बेलामा उहाँले हामीलाई आयोजना गर्नुभयो आफ्नो घरमा चाबेलमा। अनि त्यसपछि गर्दाखेरि के भयो भने त्यो बेलामा यो कृष्णचन्द्र प्रधान, मदनमणि दीक्षित, बालमुकुन्ददेव पाण्डे, अनि त्यस बेलाका प्रसिद्ध प्रशासक विश्वप्रताप शाह, अब यस्तै किसिमको अलि सुवेदी, यी यस्तै किसिमका वासुदेव त्रिपाठी आदि जो हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ अन्त 15-20 जना भएर अनि त्यसपछि उहाँहरूले चाहिँ अन्त के गर्नुभयो भने एउटा चाहिँ अब यी सबै योगदान छन्, त्यो योगदानको निमित्तमा धेर थोर जति हुन्छ बरु चाहिँ अन्तमा चाहिँ तपाईँले गर्दैन भने अब हामीले केही एउटा चाहिँ कोष बनाऊँ, हामी सबै मिलेर कोष बनाऊँ, अब त्यसको लागि अब त्यसको माध्यमबाट अन्त उहाँलाई केही पुरस्कार, केही कृति उहाँको नाम एउटा सम्झाइराख्नको निमित्तमा, अमर राख्नको लागि केही चिज गरौँ भन्ने त्यो बेलाको निर्णय भएर अनि त्यही बेलामा नै लगत्तै अनि त्यसपछि यो गुठी स्थापना भएको हो 44 सालमा। र अनि त्यही सालमा नै त्यो गर्ने किसिमको निर्णय भयो र हामीले गऱ्यौँ केही बाहिरबाट कुनै सहयोग गर्नुपर्छ कि अब भन्दाखेरि उहाँले ठिकै छ, अहिले मैले जे आफ्नो उसबाट सकिन्छ म त्यही किसिमकोबाट म गर्छु भनेर हामी 7,000बाट त्यो पुरस्कार हामीले चाहिँ सुरु गरेका थियौँ। त्यो पुरस्कारको 7,000 पुरस्कार गरेका थियौँ। र त्यस अवस्थामा चाहिँ त्यो बेलाका अब सुरुको अवस्थामा हामीलाई के थियो भने र त्यो बेलामा के कस्तो किसिमको गर्ने भन्ने कुरा पछि हामीहरू जो त्यो बेलामा भनौँ अध्यक्ष जो हुनुहुन्थ्यो तिमिल्सिना सर हुनुहुन्थ्यो उहाँले, अनि उहाँले त्यही के भन्यो अब यो निर्णय चाहिँ अलिकति के भने साहित्य म चाहिँ अर्थशास्त्रको मान्छे परेँ, त्यसमा कुन एउटा कुन हाम्रो समात्दाखेरि त्यो एउटा आफ्नो विशिष्ट किसिमको पुरस्कार होस्, त्यो अरू पुरस्कारभन्दा विशिष्ट पुरस्कार होस् त्यो, अब त्यस्तो किसिमको कुन छ भनेर अनि त्यहाँ पछाडि चाहिँ गरिसकेपछि पछि हामीहरूले धेरै छलफल गरिसकेपछि अनि हामीले के गर्यौँ भने यो गद्यलाई अनि त्यहाँ पछाडि चाहिँ यस्तो किसिमले गर्न सक्यो भने यो चाहिँ के हुन्छ भने नयाँ किसिमको चाहिँ एउटा पुरस्कार हुनसक्छ भनेर अनि हामीले गद्यलाई प्राथमिकता दियौँ, नेपाली गद्यलाई र निबन्ध र अनि निबन्धकै सहायक शाखाहरूको रूपमा यात्रा, संस्मरण, अनि त्यसपछि त्यो गद्यकै शैलीमा चाहिँ जीवनी, आत्मकथाहरू लेख्ने भएको हुनाले आत्मकथा, जीवनीहरू पनि अन्त त्यसैभित्र समेटिन्छन्। र यही सब चिज के भने त्यसलाई एउटा के होस् भने बडो गद्यात्मक सुललित भाषामा, त्यो भावात्मक, वैचारिक भनौँ न विचारात्मक यस किसिमका चाहिँ कोणबाट यदि चाहिँ जीवनी लेखिन्छ या निबन्ध लेखिन्छ या कुनै विवरण यात्रा साहित्य लेखिन्छ, कुनै कृतिको संस्थाको कुनै किसिमको उदय लेखिन्छ भने त्यो पनि एउटा के हुन्छ भनेर यो गर्ने भनेर हामीले त्यसरी त्यो क्राइटेरिया बनाएका थियौँ र त्यही अनुसार अनि त्यसपछि हामीहरूको यो पुरस्कारको परम्परा चलिरहेको छ। यसरी यही कुरा र त्यही श्रृङ्खलाको रूपमा अहिले चाहिँ यो 32औँ श्रृङ्खला अब यो चाहिँ चलिरहेको छ यो पुरस्कारको। र यसमा हामीलाई बडो खुसी के लाग्छ भने त्यस बेला हामीलाई पुरस्कृत गर्न लायक कृतिहरू पाउन साह्रै दुर्लभ यस्तो किसिमको हुन्थ्यो। हामीले चाहिँ तैपनि हामीले चाहिँ दुई चारवटा गऱ्यौँ। अनि अब अलिकति नाम चलेका स्थापित लेखकहरूलाई पनि पुरानै भए तापनि, पुराना लेखक नै भए पनि अब हामीले चाहिँ कृष्णचन्द्र सेन जस्ता किसिमका निबन्धकारहरू अबलाई पनि हामीले चाहिँ गऱ्यौँ, मञ्जुलजीहरू चाहिँ भए पुराना पुराना यस्ता लेखकहरूलाई पनि त्यो बेलामा हामीले चाहिँ सम्मानित गर्दै त्यो परम्परा त्यहाँबाट चाहिँ हामीले अगाडि बढाएका हौँ। र यस पटकमा हामीले हाम्रो र हामीलाई पहिला त्यो बेला हामीलाई के थियो भने पुरस्कार यो के किसिमको कृति चयन गर्नको लागि हामीलाई त्यो गाह्रो थियो भने, त्यो कृति पाउन गाह्रो थियो भने अहिले चाहिँ त्यो के छ भनेदेखि हाम्रो चाहिँ 1.5 दर्जनदेखि लिएर 2 दर्जन जति चाहिँ हाम्रा चाहिँ कृतिहरू यसमा चाहिँ हामीलाई उसको लागि चाहिँ प्राप्त हुन्छन्, हामीलाई पुरस्कार उसको लागि चाहिँ प्राप्त हुन्छन्। र यो प्रतियोगिताको लागि प्राप्त भएका कृतिहरूलाई हामीले 3 जना हाम्रो परीक्षकहरू, विद्वानहरू, साहित्यमा चाहिँ भएका के त क्रिटिकहरूलाई अनि त्यहाँ पछाडि चाहिँ हामीले राखेर मूल्याङ्कन गराउँछौँ त्यसलाई। र अनि त्यसपछि त्यो प्रतियोगितामा कहिले कता यस्तो हुन्छ कि कहिले यति प्रतिस्पर्धा हुन्छ कि छुट्याउनु कसलाई गर्ने छुट्याउन गाह्रै हुन्छ। त्यसले गर्दा त्यसमा फेरि चौथो एउटा उसलाई पनि हामीले चाहिँ राख्ने गरेका छौँ। यदि आवश्यक परेछ भनेदेखि उसलाई चाहिँ अहोरात्र गरेर भए पनि त्यसको चाहिँ मूल्याङ्कन गरिदिनुहोस् भनेर त्यस किसिमबाट पनि हामीले गर्न चलन छ। यसरी हाम्रो त्यो मूल्याङ्कन गर्छौँ। र हामीलाई यो हाम्रो यो ठाउँ सानो ठाउँ भएको हुनाले, सानो परिधि भएको हुनाले गर्दाखेरि पुरस्कारको मूल्याङ्कनकर्तालाई हामीले चाहिँ गोप्य राख्ने गरेका छौँ। त्यो के भनेदेखि हरेक वर्ष नियुक्त गर्ने र अनि त्यहाँ पछाडि उहाँहरूलाई पुरस्कार, किन भनेदेखि त्यो अलिकति त्यो पनि रहोस्, त्यो चाहिँ त्यो त्यति भनौँ त्यसको लागि कुनै प्रभाव, बाहिरी प्रभाव कसैबाट पनि त्यसमा पर्न नसकोस्, एउटा कारण त्यहाँ पछाडि भनेरै पनि। र अनि त्यो र अनि विविधता पनि त्यसमा आउन सकोस्, विविध विद्वानहरूले यसमा पनि यसको माध्यमबाट पनि परिचालन गर्न सकोस् भन्ने दृष्टिकोणले त्यस गरेर चाहिँ हामीले यसो गरिरहेका छौँ। त्यसै हिसाबबाट र अहिले पनि 3-4वटा कृतिहरू के थियो भनेदेखि अब एकदम त्यस्तो किसिमको अप्ठ्यारो थियो, तैपनि त्यस्तो किसिमबाट चाहिँ हाम्रा विद्वानहरूले मूल्याङ्कन गरेर अनि त्यसपछि चाहिँ निर्णय गरिदिनु भयो। र यस कृतिलाई हामीले इल्या भट्टराईको यो कृतिलाई हामीले गऱ्यौँ। र उहाँ फेरि के थियो भने एउटा स्थापित लेखक भइसक्नु भएको छ र उहाँले यसभन्दा अगाडि पनि यस किसिमका चाहिँ निबन्धहरू, यात्रा निबन्धहरू उहाँले चाहिँ लेख्नु भएको छ। र उहाँ पनि एक से एक उत्कृष्ट, त्यही बेलामा पनि उहाँका पहिले पनि पुरस्कार एउटा यो उसको रूपमा एउटा प्रतिस्पर्धीकै रूपमा त्यस बेला आउँथे, तर त्यस बेला अब त्यही किसिमको उसले गर्दाखेरि गर्न सकिएको थिएन। यसपटक हामीले भनौँ हाम्रा भनौँ चयनकर्ता जुन विद्वानहरूले यस कृतिलाई मूल्याङ्कन गरिदिनु भयो र हामीले पनि अनि त्यहाँ पछाडि चाहिँ गुठीका हामीले पनि त्यसको पढ्यौँ। पढ्दाखेरि पनि साँच्चै नै के भनेदेखि उहाँले त्यति त्यस्तो किसिमको 3 पटक गरेको यो दक्षिण भारततिरको यात्रा र यो चाहिँ पोर्ट ब्लेयर भन्छ त्यसलाई, यो अन्डमान द्वीप समूह कालापानी भनिन्छ, त्यो ठाउँमा गरेका यात्राहरू। त्यो मलाई त्यसको सबभन्दा ठुलो विशेषता मैले के देखेँ भनेदेखि अब पढ्दाखेरि सुललित छ, रोचक छ, पढेपछि अनि त्यहाँ पछि त्यो उत्सुकता बढाउने जगाउने खालको त्यस कृतिको छँदैछ। त्यसै हुँदा हुँदै पनि कुनै हवाईजहाजबाट चाहिँ देखेका दृश्यहरू छन्, कुनै त त्यो गाडीबाट चाहिँ त्यहाँ पछाडि चल्दाखेरि त्यति सूक्ष्म रूपबाट यात्राबाट गरिएका चाहिँ गाडीको यात्राकोबाट पैदल हिँडिएको होइन, गाडीको यात्रा, डुवाको यात्रा, अनि त्यसपछि त्यो हवाईजहाजको यात्राबाट टिपेका र देखेका चिजहरूलाई यति सूक्ष्म र यति अनि त्यहाँ पछाडि चाहिँ प्रभावकारी रूपमा एउटा चाहिँ मनलाई छुने किसिमको एउटा बिम्बका रूपमा त्यहाँ पछाडि चाहिँ उहाँका ती कृतिहरू चाहिँ आएका छन्। त्यसले गर्दाखेरि पनि मलाई एकदम विशेषता मैले त्यसमा पनि मैले एउटा विशेष मैले त्यो पाएको छु मैले। त्यसले गर्दाखेरि मलाई त्यो अलिकति त्यो भएर जुन गुठीले आकार गरेका निर्माण चयन गरेको जुन समिति छ, गठित गरेको जुन समिति छ, त्यो समितिले चाहिँ जुन सिफारिस गर्यो त्यसलाई गुठीले चाहिँ सहर्ष स्वीकार गर्यो र अनि त्यसपछि उहाँलाई चाहिँ गर्यो। अब दुःखको कुरा भनौँ के भनेदेखि हामीलाई उहाँलाई हाम्रो बिचमा इल्या भट्टराईजीलाई चाहिँ अहिले हामीले पाउन सकेनौँ। अब कुरा उहाँले बताइसक्नुभयो, उहाँको एउटा चाहिँ अब एकदम साह्रै किसिमको चाहिँ त्यहाँ पछाडि चाहिँ त्यो अवस्थामा उहाँ चाहिँ उहाँको आफ्नो श्रीमानको एउटा उसको लागि सँगसँगै साथ परिवार जानुभएको छ। निश्चय नै यहाँ भइदिएको भएदेखि यस पुरस्कारले उहाँको जुन किसिमको मनोजगत छ, उहाँको जुन भावना र बौद्धिक जगत छ, त्यो बौद्धिक जगतलाई अलिकति उचाल्नको निमित्तमा प्रोत्साहित अझ बढी प्रोत्साहित गर्नको निमित्तमा के भनेदेखि निश्चय नै उहाँको अगाडि हामीले यो कुरा गर्न पाएको भएदेखि त्यो कुरा मात्रै हुन्थ्यो। तैपनि हाम्रा यी भावनाहरू उहाँका सुपुत्र, उहाँका सुपुत्रीहरूबाट उहाँसम्म पुग्न सकिन्छ। र अनि त्यसपछि यो अनुपस्थितिमा उहाँको अनुपस्थितिमा पनि हाम्रो भाव र विचारलाई अनि त्यहाँबाट सुनेर अनि त्यहाँपछि उहाँलाई त्यो अरूचो आउन सक्नेछ भन्ने हामी आशा गर्दछौँ। र उहाँको सुस्वास्थ्यको, उहाँका श्रीमानको जुन सुस्वास्थ्यको हामी पनि अब म पनि कामना गर्दछु र सबैको तर्फबाट म पनि कामना गर्दछु। र यहाँहरूलाई अब सभामा उपस्थित भइदिनु भएकोमा म हार्दिक स्वागत गर्दै आफ्नो भनाइ म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उत्तम पुरस्कारको चयन विधि, पुस्तकको चयन विधि, उत्तम कुँवरको योगदान र अहिले पुरस्कृत हुने पुस्तक दक्षिणायनबारे पनि चर्चा गरेर जानुभयो। उत्तम कुँवरलाई सम्झिनु पर्दा अघि पनि हामीले कुरा गऱ्यौँ, त्यो अन्तर्वार्ताको शैली पछिल्लो समय त्यस्तो खालको अन्तर्वार्ता केही आउन थालेको छ। परशु प्रधान दाईले नि त्यसमा केही त्यस्तै केही काम गर्नुभयो, मित्र जयदेव भट्टराईले नि त्यस्तै काम गर्नुभयो। पछिल्लो समय पत्रकार देवेन्द्र भट्टराईले पनि त्यस्तै शैलीमा एउटा मानक चाहिँ उत्तम कुँवर दाईले नै निर्माण गर्नुभएको थियो। त्यही मानकलाई पछ्याउँदै पछिल्लो समय अन्तर्वार्तालाई बेग्लै किसिमले प्रस्तुत गर्ने, लेखकहरूका परिचयलाई बेग्लै किसिमले प्रस्तुत गर्ने एउटा छुट्टै रचना बनाउने क्रम अहिले चलिरहेको छ। उत्तम कुँवर पुरस्कारद्वारा, उत्तम शान्ति पुरस्कारद्वारा सम्मानित हुने दुई प्रतिभा यहाँ देखिरहेको छु अहिले, अन्य आउनुभएको छैन होला सायद। दुर्गा देवीलाई देखिरहेको छु, युवराज नयाँघरेजीलाई देखिरहेको छु। म उहाँहरूलाई यतिखेर भए पनि फेरि बधाई दिन्छु, यो विशिष्ट पुरस्कार यहाँहरूले पाइसक्नु भएको छ। अब हामी कार्यक्रमको मूल पाटो दुर्गा घिमिरे दिदी, सरी, उहाँलाई पनि पुनः बधाई। मूल पाटो पुरस्कार वितरणतर्फ हामी आइपुगेका छौँ। अघि नै हामीले भन्यौँ, पुरस्कार पाउने प्रतिभा, दक्षिणायनका लागि पुरस्कार पाउने प्रतिभा इल्या भट्टराईजी आफ्नो श्रीमानको उपचारका क्रममा दिल्लीमा हुनुहुन्छ। हामी फेरि पनि दीपकजीको सुस्वास्थ्यको कामना गरौँ, उहाँको स्वास्थ्य चाँडो राम्रो होस्, चाँडो ठिक होस्, हामी त्यो कामना गरौँ र इल्याजी चाँडै नै काठमाडौँ फर्कनुहोस् त्यो कामना गरौँ र हामीले यहाँ कामना गरेका सन्देशहरू उहाँको सुपुत्र सुपुत्रीद्वारा उहाँसम्म पुगोस्, त्यही कामना गरौँ। अब मूल पाटो पुरस्कार प्रदानको मूल पाटोमा हामी आइपुगेका छौँ र पुरस्कार ग्रहणका निम्ति यस्मिन, मेधा र सलिललाई म हार्दिक अनुरोध गर्दछु। मञ्चमा रहनुभएका हाम्रा विशिष्ट अतिथिहरू बुके प्रदान गर्नलाई म पढ्छु, बुके प्रदान गरिदिनलाई म ठाकुर सरलाई हार्दिक अनुरोध गर्दछु। तिनजनालाई बुके प्रदान गरिदिनु होला। बुके एउटा मात्रै छ, छोरीलाई प्रदान गरिदिनु होला, यास्मिनलाई। प्रमाणपत्र प्रदान गरिदिनलाई गुठीका अध्यक्ष आदरणीय पार्थिवेश्वर तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनामिका सिंहजीलाई चेक हस्तान्तरण, यो सालदेखि यो पुरस्कारको रकम 1 लाख, रु 1 लाख पुगेको छ। इल्याजीलाई बधाई। रकम बढेको बेलामा उहाँले पहिलो पुरस्कार पाउनु भएको छ, उहाँलाई धेरै धेरै बधाई। र अब म प्रमाणपत्र पढेर सुनाउने अनुमति चाहन्छु। उत्तम कुँवर स्मारक पुरस्कार गुठी, काठमाडौँ, स्थापित विक्रम सम्वत 2044। सहज, सरल र अलङ्कृत अभिव्यक्तिका माध्यमबाट आफूले देखेका र अनुभव गरेका देश, काल र स्थान विशेषको शब्दचित्र उतार्दै नेपाली यात्रा निबन्धको विकासमा विशेष योगदान गरे बापत दक्षिणायन नामक नियात्रा कृतिका सर्जक श्री इल्या भट्टराईलाई रु 1,00,001 को नगद राशि सहितको सम्वत 2075 सालको उत्तम शान्ति पुरस्कार र यो ताम्रपत्र विक्रम सम्वत 2076 जेठ 12 गतेका दिन समर्पण गरिएको छ। हामी उहाँको सुस्वास्थ्य, दीर्घजीवन र सर्वाङ्गीण उन्नतिको कामना गर्दछौँ। डाक्टर पार्थिवेश्वर तिमिल्सिना, सभापति, ठाकुर पराजुली, सदस्य सचिव, 2076 जेठ 12 गते। धन्यवाद। पुरस्कृत प्रतिभालाई फेरि पनि बधाई, हार्दिक आभार। उहाँको लेखन यसरी नै निरन्तर अघि बढिरहोस्, शुभकामना। इल्याजीले त्यस्तो व्यस्तताका बावजुद पनि श्रीमानको उपचारको क्रममा रहनुपर्ने त्यस्तो व्यस्तताका बीच पनि उहाँले यो पुरस्कार पाउनुभएको खुसियालीमा अडियो क्लिप पठाउनु भएको छ। त्यो अडियो क्लिप बजाइदिनका लागि म सलिल भट्टराईलाई हार्दिक अनुरोध गर्दछु। सलिल भट्टराई,
अध्यक्ष आदरणीय प्राध्यापक डाक्टर श्री पार्थिवेश्वर तिमिल्सिनाज्यू आभार व्यक्त गर्दछु। हजारौंले, लाखौंले, करोडौंले नजिक टाढा गरी विभिन्न ठाउँका यात्रा गरे होलान्। अन्तर्वार्तामा प्रस्तुताले तपाईँ कसका लागि नियात्रा लेख्नुहुन्छ भनेर सोध्नुभयो।
उहाँको पछिल्लो नियात्रा निकै मन परेको थियो मलाई। पपुवा न्युगिनीको सेरोफेरोमा उहाँले लेख्नु भएको थियो। नियात्रा लेखन पछिल्लो समय अझै बढी मजबुत, अझै बढी बढिने बन्दै गएको छ। यस्तो अवस्थामा इल्याजी जस्ता जो निरन्तर लेखिरहनु भएको छ, चौथो नियात्रा कृतिले यति महत्त्वपूर्ण पुरस्कार पाएको छ। यसअघि उहाँका मन मनै त हो कथा सङ्ग्रह 60मा आएको रहेछ, लब्बराको वरिपरि नियात्रा 61, अनि कथा सङ्ग्रह 2062, निशब्द प्रश्नहरू कथा सङ्ग्रह 2063, युरोप नौलो परिवेश नियात्रा 2065, कसले के बुझ्यो बाल कथा सङ्ग्रह 2066, जीवनका रङ्गहरू कथा सङ्ग्रह 2068, म साँच्चीकै हराइछु नियात्रा 2074, त्यो एउटा बिहान कथा सङ्ग्रह 2074। यो प्रकाशित भएका सालहरू वर्षहरू हेर्ने हो भने उहाँ असाध्यै नियमित र निकै उर्वर ढङ्गमा लेखिरहनु भएको छ। उहाँको उर्वरता अझै कायम रहोस्, उहाँलाई यो सफलता मिलिरहोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँ त भाग्यमानी हुनुहुँदो रहेछ, उहाँले उत्तम कुमार दाईको स्पर्श पाउनुभयो। 38-40 सालमा म पनि सिकारु थिएँ। रूपरेखामा रचना छाप्न पाए त निकै ठुलो लेखक होइन्थ्यो, स्थापित होइन्थ्यो भन्ने लोभ थियो। मैले जीवनमा एउटा कविता पठाएँ रूपरेखामा, त्यो मेरो छापिएन। त्यसपछि अरू पत्रिकाहरूमा दिन थालेँ, रूपरेखामा मैले आफूलाई छाप्न पाइनँ। मलाई अहिले पनि दुःख लाग्छ त्यो खालको पत्रिका। रूपरेखा भन्दासाथ यति धेरै नेपाली स्वनामधन्य लेखकको नाम जोडिन्छ। अहिलेसम्म पनि अनवरत लेखिनुभएका ध्रुवचन्द्र गौतम जस्ता लेखकहरूलाई पनि रूपरेखाले नै जन्मायो, स्थापित गर्यो। त्यस्ता कैयौँ नामहरू छन् नेपाली साहित्यमा जसलाई रूपरेखाले जन्मायो मात्र होइन, स्थापित पनि गर्यो। त्यस्तो खालको प्रतिभा र त्यस्तो खालको साहित्यिक पत्रकारिता गर्ने उत्तम कुमार दाईलाई जम्मा जम्मी 39 वर्षको उमेर मात्रै मिल्यो। यदि उहाँ अहिलेसम्म भइरहनु भएको भए नेपाली साहित्यिक पत्रकारिता र नेपाली अन्तर्वार्ताका ढङ्ग ढबहरू र ललित निबन्धका ढङ्गहरू कस्ता हुन्थे होला, हामी अहिले कल्पना गर्दा पनि आङ नै जिरिङ्ग हुन्छ। हामीले त्यो कुरो गुमायौँ, असमयमै गुमायौँ, हामीले धेरै ठुलो क्षति बेहोर्नु पर्यो नियात्रा साहित्य, निबन्ध साहित्य र अन्तर्वार्ता साहित्यमा। अन्तर्वार्तालाई यो ढङ्गले कथात्मक एउटा फिक्सनाइज गर्ने जुन क्षमता, जुन कला उत्तम दाईमा थियो, अब कसमा होला हामी कुरेर बसिरहेका छौँ। त्यो प्रतिभा नेपाली साहित्यले अर्को पाउला नपाउला, पायो भने कुन रूपमा पाउला, यो प्रतीक्षाको विषय नै बनिरहेको छ। इला भट्टराई जो आज पुरस्कृत हुनुभएको छ, सम्मानित हुनुभएको छ, मेरा समकालीन मित्र हुनुहुन्छ, म आफै पनि पुरस्कृत भएको महसुस गरिरहेको छु। उहाँका लेखनी र विशेष गरी दक्षिणायनबारे आफ्ना धारणा राखिदिनु हुन प्राध्यापक गोपीकृष्ण शर्माज्यू, जो विख्यात समालोचक पनि हुनुहुन्छ, म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
उत्तम साहित्य पुरस्कार समर्पण समारोहका आदरणीय अध्यक्षज्यू, यस उत्तम पुरस्कार साहित्य समारोह उत्तम पुरस्कार गुठीका सचिवज्यू, आज पुरस्कृत हुने व्यक्तित्व यी नियात्राकार इल्या भट्टराईजीका सुपुत्र र परिवारहरू र उत्तम पुरस्कार गुठीका सदस्यज्यूहरू र यहाँ उपस्थित भएका साहित्य अनुरागी भद्र महिला तथा सज्जनहरू, उत्तम पुरस्कार भन्नासाथ यो ज्यादै राम्रो लिइन्छ, राम्रो रूपमा लिइन्छ र यो उत्तम पुरस्कारले हरेक वर्ष चाहिँ यसले आफ्नो स्तरलाई पनि माथि लग्दै गएको छ र मानिसहरू अहिले पनि उत्तम पुरस्कार पाएपछि आफूलाई गर्विलो ठान्दछन् र उत्तम पुरस्कार पाउन साथ अनि त्यस कृतिले मदन पुरस्कार पाएको इतिहास हुन्छ हामीहरूको अगाडि। त्यसो हुनाले उत्तम पुरस्कार एउटा विशेष गरिमापूर्ण छ। यो गरिमापूर्ण हुनुमा सबभन्दा ठुलो व्यक्तित्व, ठुलो चाहिँ then उत्तम कुँवरको छ। उहाँ रूपरेखाको सम्पादक हुनुहुन्थ्यो र उहाँको स्रष्टा र साहित्य भन्ने अन्तर्वार्ता कृतिले मदन पुरस्कार पनि प्राप्त गरेको थियो। अनुभव र अनुभूति जस्ता कृतिहरू पनि उहाँका प्रकाशित भएका छन् र खास गरिकन गद्य, आख्यानेतर गद्य, गद्य आख्यान गद्य र आख्यानेतर गद्य, आख्यान गद्यमा भन्दा पनि आख्यान गद्यमा अथवा साहित्यमा चाहिँ अरू पुरस्कारहरू हुन्छन्, आख्यानेतर गद्यमा पनि केही पुरस्कार राख्नुपर्दछ। र अनि खास गरिकन आख्यानेतर गद्य, अन्तर्वार्ता, नियात्रा, निबन्ध इत्यादि जुन पक्ष हो त्यो पक्षको एउटा सशक्त कलम चलाउने व्यक्तित्व हो उत्तम कुँवर। त्यस्तो व्यक्तित्वको नामबाट उत्तम पुरस्कार राखियो। पछि शान्तिजीको नामबाट पनि त्यसमा राखेर उत्तम शान्ति पुरस्कार भनी गराइएको छ। र अनि यो उत्तम शान्ति पुरस्कार हरेक वर्ष 2044 सालदेखि नै यो खुलेको र हरेक वर्ष प्रदान गरिँदै आएको छ। र अहिले यसले रकम पनि अलिकति निकै नै वृद्धि गरेको छ। यसको आकर्षण त्यसतर्फ पनि बढिरहेको छ। र अनि उत्तम पुरस्कार अनि आख्यानेतर गद्यमा, आख्यानेतर गद्य त्यो अन्तर्वार्ता सङ्ग्रह पनि हुनसक्छ, त्यो नियात्रा सङ्ग्रह पनि हुनसक्छ, अथवा कुनै आत्मसंस्मरण, भावुकतापूर्ण आत्मसंस्मरण हुनसक्छ। त्यस्तोलाई दिने यो उत्तम शान्ति पुरस्कार। र त्यस किसिमको उत्तम शान्ति पुरस्कार हरेक वर्ष दिने सन्दर्भमा अहिले हामीले इलिया भट्टराईलाई यहाँ अहिले गुठीले इलिया भट्टराईलाई प्रदान गर्ने निश्चय गरेको छ। र इलिया भट्टराई अहिले कस्तो हुनुहुन्छ त, को हो त इलिया भट्टराई भन्ने बारेमा म दुई शब्द मात्रै धेरै म बोल्न चाहन्न, किनभने धेरै सूर्यलाई बत्ती देखाउनु पर्दैन। उहाँको व्यक्तित्व चाहिँ धेरै अगाडि आइसकेको छ। मैले धेरै उहाँको बारेमा भन्नु पर्दैन, छोटोमा भने पनि हुन्छ। त्यसो हुनाले म छोटोमा चाहिँ को हो भन्ने बारेमा सामान्य उहाँलाई म चिनाउने प्रयास गर्दछु। र इलिया भट्टराई 2012 सालमा काठमाडौँमा जन्मनु भएको हो। उहाँ रिता देवी र वरिष्ठ साहित्यकार मदनमणि गुठीको सुपुत्री हुनुहुन्छ। उहाँ सानैदेखि नै साहित्यिक क्षेत्रमा अगाडि बढ्नुभएको हो। उहाँको आनुवंशिक संस्कारले पनि साहित्यलाई बढी मात्रामा टेवा प्रदान गरेको हो र उहाँ पहिलेदेखि नै कवितामा भन्दा पनि आख्यानतर्फ उहाँको बढी मात्रामा झुकाउ रह्यो र आख्यान र अनि आख्यानेतर गद्य अनि नियात्रातर्फ बढी उहाँको झुकाउ हो। र उहाँका कृतिहरू 1960 सालबाट प्रकाशित हुन थालेका हुन् र उहाँका कथाहरू, कथा सङ्ग्रह 6वटा कथा सङ्ग्रह छन्, प्रकाशित भएका छन्। त्यसको अहिले सामान्य चर्चा पनि गर्नुभयो राजेन्द्रजीले। 6वटा कथा सङ्ग्रह प्रकाशित भएका छन् र त्यस्तै अहिले 4वटा चाहिँ नियात्रा सङ्ग्रहहरू प्रकाशित भएका छन्। कथा सङ्ग्रहहरूमध्येमा ती मन मनै त हो नि 2060 सालमा प्रकाशित भएको हो। अनि 2062 सालमा कथा सङ्ग्रह निशब्द प्रश्नहरू 2063 सालमा प्रकाशित भएको कथा हो। त्यस्तै कसले के बुझ्यो र भन्ने यो बाल कथा सङ्ग्रह 2066मा प्रकाशित भएको हो र त्यो एउटा बिहान 2074 सालमा प्रकाशित भएको हो र जीवनका रङहरू 2068 सालमा प्रकाशित भएको हो। यसरी कथाको एउटा परम्परामा उहाँले एउटा आफ्नो एउटा विशिष्ट स्थान पहिचान गर्नुभएको हो। त्यसो हुनाले उहाँलाई विशिष्ट कथाकारको रूपमा पनि लिइन्छ। उहाँका कथाहरू खास गरी चाहिँ नेपाली समाजको यथार्थ चित्रण गर्नका सक्षम पनि रहेका छन्। र यसरी कथाको साथसाथै उहाँको पहिलो कथा सङ्ग्रह 2060 सालमा प्रकाशित भयो भने उहाँको पहिलो नियात्रा सङ्ग्रह लम्पटाको वरिपरि भन्ने 2061 सालमा प्रकाशित भएको हो। यसबाट हामीले के भन्छौँ भने उहाँ कथा र नियात्रालाई समानान्तर रूपमा साथसाथै लिएर जानुहुन्छ। कथा पनि लेख्नुहुन्छ र कथाको साथसाथ उहाँले नियात्रा पनि लेख्नुहुन्छ। र नियात्राका पनि उहाँ जहाँ जहाँ जानुहुन्छ नियात्रा लेख्नु, जहाँ जहाँ जुन जुन ठाउँमा घुम्न जानुहुन्छ त्यहाँ त्यहाँको उहाँले रिपोर्ट दिनुहुन्छ र त्यसबारेमा नियात्रा लेख्नुहुन्छ। घुम्छन् धेरै, हामी पनि घुमिरहेका छौँ कति, तर हामी चाहिँ रित्तो हात आउँछौँ। उहाँ घुम्नुहुन्छ तर साथ चाहिँ केही कोसेली लिएर आउनुहुन्छ। घुमेर केही कोसेली, केही समाजको लागि केही कोसेली लिएर आउनुहुन्छ। त्यसरी घुमेर ल्याउने परम्परा छ। र अनि उहाँको नियात्राहरू मध्येमा लम्पराको वरिपरि, युरोपको नौलो परिवेश, म साँच्चीकै हराइछु र अनि दक्षिणायन, यी यसरी चारवटा कथा के नियात्रा सङ्ग्रहहरू अहिलेसम्म प्रकाशित भएका छन्। उहाँको नियात्रा सङ्ग्रहको विशेषता के रह्यो त भन्ने बारेमा अलिक केही चर्चा गरौँ सामान्यमा। नियात्राको सबभन्दा ठुलो शक्ति भनेको आत्मपरकता हो। आत्मपरकता भनेको आफ्नो अभिव्यक्ति, आफू कस्तो छ त्यस्तो कुराको अभिव्यक्ति दिनु। त्यसको साथसाथै अर्को शक्ति के हो भने नियात्रा जब हामी पढ्दै जान्छौँ, पाठकले पढ्दै जान्छ, पढ्दाखेरि लेखक हराउँछ, पाठक आफैले नै यात्रा पढेको जस्तो हुन्छ। पाठकलाई आफै के लाग्छ भने म नै घुमिरहेको छु भन्ने भाव हुन्छ, भनेदेखि लेखक लोप हुन्छ। त्यस किसिमको साधारणीकरण गर्ने जुन प्रवृत्ति हो त्यो प्रवृत्ति नियात्राले अगाडि बढाउँछ। अर्को साथसाथै नियात्रामा कथाको कौतूहल हुन्छ। उहाँ कथाकार पनि हो, त्यसमा कथामा पाइने जुन कौतूहलता, त्यो कौतूहलता पनि उहाँले दिनुभएको छ। त्यस्तै निबन्धमा पाइने आत्मपरक निबन्धहरूमा पाइने जुन भावुकता हो त्यो भावुकता पनि उहाँले आफ्नो नियात्रामा दिनुभएको छ। कथामा पाइने कौतूहललाई दिनुभएको छ, निबन्धमा पाइने भावुकतालाई पनि दिनुभएको छ। रिपोर्टाजमा पाइने रिपोर्ट जस्तो अथवा यस्तो छ यस्तो घुमे भनेर त्यो रिपोर्टहरू पनि उहाँले दिनुभएको छ। त्यस कारण ती पक्षहरू उहाँले दिएको छ। त्यस कारण उहाँको नियात्राहरू पढ्दै जाँदाखेरि हामीलाई कहिले कहिले कस्तो लाग्छ भने यो चाहिँ स्वयं इलिया भट्टराईले यात्रा गरेको होइन, म आफै नै यात्रा गरेको हुँ भन्ने किसिमको अनुभव गर्ने शक्ति नियात्राको सबभन्दा ठुलो शक्ति त्यो हो। तर यसको साथसाथै अरू पक्ष पनि छ नियात्रामा, र अरू पक्षहरूमा एउटा खास गरिकन प्राञ्जल भाषा हुनु पर्यो, सहज संवेद्य भाषा हुनु पर्यो, भावग्राही भाषा हुनु पर्यो र अनि सहज सम्प्रेषण, सजिलै सम्प्रेषण हुने, पढ्दै जाँदाखेरि त्यहाँको बिम्ब, हामी जति जति पढ्दै जान्छौँ त्यो भावनाको बिम्ब चाहिँ हाम्रो अगाडि आउनु पर्यो। त्यस्तो किसिमको यो विशेषता पनि नियात्रामा हुन्छ र त्यो नियात्रा चाहिँ उहाँले आफ्ना नियात्रा कृतिहरूमा सबैमा लेख्नुभएको छ। र खास गरी अहिलेको दक्षिणायनमा उहाँले दक्षिणायनमा दक्षिण भारतको यात्रा गर्दाखेरि मीनाक्षी देवी आदि लिएर दक्षिण भारतको यात्रा गर्दाखेरि जे जस्तो अनुभव गर्नुभयो, उहाँ चाहिँ एक्लै गर्नुहुन्थेन, उहाँको श्रीमान दीपक भट्टराई पनि साथमा हुनुहुन्थ्यो। उहाँ दुईजना भएर नै साथसाथको यात्रा गर्नुभएको। यात्रा गर्दाखेरि जे जस्तो अनुभूति उहाँले प्राप्त गर्नुभयो त्यसलाई उहाँले स्पष्ट रूपमा छर्लङ्ग केसीलाई एउटा ऐना जस्तो गरेर उहाँले त्यसमा राखिदिनु भएको छ। त्यसो हुनाले हामी के लाग्छ भने त्यो दक्षिणायन पढ्दै जाँदाखेरि त्यो दक्षिणायनका विभिन्न हरू त्यो हामी आफै घुमे जस्तो मलाई अनुभव हुन्छ, हामीलाई अनुभव भइरहेको हुन्छ। त्यस्तो किसिमको विशेषता उहाँले यात्रामा दिन सक्नुभएको छ। त्यसो भएको हुनाले यस किसिमको यात्रालाई लेखन गर्ने व्यक्तित्वलाई उत्तम पुरस्कार, उत्तम पुरस्कारको सबभन्दा ठुलो विशेषता भनेको नाङ्लोमा उत्तम पुरस्कार भनी लेखेर विशेष गरेर चाहिँ लेखेर दिने। त्यो म जान्छु कहिले कहिले साहित्यकार साथीहरूमा जसले उत्तम पुरस्कार पाउनुहुन्छ उहाँको बैठकमा मैले नाङ्लोमा त्यो देख्छु, टाँगिदिएको उत्तम पुरस्कार भनेर टाँगिदिएको, त्यो देख्ने बित्तिकै मलाई कता कता एकदम गर्वले म खुसी हुन्छु, ओहो हाम्रो उत्तम पुरस्कार यो हो। किनभने उत्तम कुँवरसँग त मेरो रूपरेखा प्रकाशजी गर्ने सन्दर्भमा मेरो पनि सम्पर्क भएको थियो, म पनि साथमा जाने गरेका थिएँ। त्यसो हुनाले त्यो उत्तम कुँवरको सम्झना पनि आउँछ र यो पुरस्कारको सम्झना आउँछ। त्यस कारण यसको पेकुलरिटी, यसको विशेषताले एउटा नाङ्लोमा चाहिँ उत्तम पुरस्कार लेखेर दिने हो, त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो। र त्यस्तो पुरस्कार आज हामी यहाँ गुठीले इलिया भट्टराईलाई दिएको छ। योग्य व्यक्तिलाई योग्य चाहिँ पुरस्कार पाएको जस्तो मलाई अनुभव भइरहेको छ। त्यसो भएको हुनाले यस किसिमको पुरस्कार प्राप्त गरेकोमा म विशेष धन्यवाद दिन्छु। र अनि खास गरिकन अहिले भर्खरै उहाँ त हुनुहुन्न, अहिले उहाँ नभए पनि उहाँको आवाज हामीले सुन्न पायौँ। यो चाहिँ विज्ञानको चमत्कार हो, विज्ञानको चमत्कार हो। उहाँका आवाजहरूले उहाँले प्रत्युत्तर शैलीमा जुन किसिमको अभिव्यक्ति दिनुभयो, भावुकतापूर्ण अभिव्यक्ति दिनुभयो, भावुकतापूर्ण अभिव्यक्ति दिएपछि हामीलाई के लाग्यो भने उहाँ एउटा साहित्य साधनामा कति समर्पित हुनुभएको व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुरा हामीलाई त्यसबाट पनि अनुभव भइरहेको छ। र यसरी अब उत्तम पुरस्कार प्राप्त गर्ने इलिया भट्टराई, जसको साहित्य साधना कथा र निबन्ध यात्रामा त्यत्तिकै साथसाथ गइरहेको छ र यात्रामा पनि एउटा आफ्नो विशेष एउटा पहिचान उहाँले प्राप्त गर्नुभएको छ। त्यस्तो व्यक्तित्वलाई उत्तम पुरस्कार यहाँ गुठीले दिएको छ। त्यसको लागि उहाँ दातालाई पनि र खास गरिकन प्राप्त गर्ने इलिया भट्टराईलाई पनि हृदयदेखि नै धेरै भुरी भुरी धन्यवाद ज्ञापन गर्छु। र यहाँ यो पुरस्कारमा उपस्थित हुनुभएका उहाँका परिवारहरूका व्यक्तित्वहरू जो यहाँ आएर यसमा सहभागी हुनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो सानो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
इलियाजीको नियात्रा लेखन, उहाँको साहित्यिक यात्रा र उहाँले पाउनुभएको पुरस्कारको बारेमा धेरै कुरो उहाँले बताइदिनु भयो। उत्तम शान्ति पुरस्कार नेपाली पुरस्कार जगतको एउटा प्रतिष्ठित पुरस्कार हो, किनकि यो पुरस्कारको उद्देश्य कञ्चन छ, यो पुरस्कारको उद्देश्य असल छ। यो पुरस्कारको जुरीमा बस्ने आदरणीय व्यक्तित्वहरूलाई आग्रह छैन, त्यसकारणले यो पुरस्कार म कञ्चन मान्दछु। र यो पुरस्कार पाएर जो अहिलेसम्म यति अगाडि आउनुभएको छ, उहाँहरूको लेखनी असाध्यै चम्किरहेको देख्छु म। युवराजजी मदन पुरस्कार पनि पाउनुभयो नियात्रा साहित्यमै लागेर। संस्मरण नियात्रा उत्तम शान्ति पुरस्कारले समेटेको विधा मेरा अनन्य मित्र नयनराज पाण्डेजीले पद्मश्री पाउनुभयो। यस्ता थुप्रै उदाहरणहरू छन् नेपाली पुरस्कारको दुनियाँमा। अब नेपाली पुरस्कार राख्ने संस्थाले पनि नियात्रा या संस्मरणलाई भुल्न कदापि सक्दैन। त्यो एउटा यति महत्त्वपूर्ण र यति जब्बर विधा बनेर अहिले आएको छ, यति बलियो विधा बनेर आएको छ। यो विधा अझै बलियो बन्दै जानेछ। उत्तम शान्ति पुरस्कार जस्तो पुरस्कारले यसलाई अझै टेवा दिनेछ र यो पुरस्कारलाई अहिलेसम्म यो 32औं श्रृङ्खलासम्म नियमित ढङ्गले चलाउने उत्तम दाईका छोरीहरू, ज्वाइँहरू, यस्ता ज्वाइँ पाउनु त एउटा अहोभाग्य पनि हो, यस्ता छोरी पाउनु पनि एउटा अहोभाग्य हो। र उत्तम दाई र शान्ति दिदीको जुन अहिले स्मरण गरिएको छ त्यो चिरकालसम्म स्मरण रहिरहनेछ भन्ने मेरो विश्वास छ। म पुरस्कृत प्रतिभालाई फेरि पनि यहीँबाट हार्दिक बधाई, हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको लेखनी अझै सशक्त भएर अझै अगाडि बढ्नेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र यो कार्यक्रमको औपचारिक रूपमा अन्त्य गरिदिनका लागि गुठीका अध्यक्ष आदरणीय प्रोफेसर पार्थिवेश्वर तिमिल्सिनाज्यूलाई सभा विसर्जन र धन्यवाद ज्ञापनसहित यो कार्यक्रमको, यो भव्य कार्यक्रमको समापन गरिदिन हार्दिक अनुरोध गर्दछु र म पनि यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।
धन्यवाद उद्घोषकज्यू राजेन्द्र पराजुलीजी। उहाँ पनि साहित्यकार र साथसाथै पत्रकार, दुइटै कार हुनुहुन्छ र उहाँले यति मिठो राम्रोसँग आज मास्टर अफ सेरेमनी भएर सञ्चालन गरिदिनु भयो। म आफ्नो अरू अभिव्यक्ति गर्नुभन्दा अगाडि उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। ड्यासमा उपस्थित हुनुभएका प्राध्यापक ठाकुर पराजुलीज्यू, प्राध्यापक गोपीकृष्ण शर्माज्यू, पुरस्कृत हुने प्रतिभा इलिया भट्टराईज्यूका छोरी यास्मिन, छोरा सलिल र छोरी वेदाज्यू, उत्तम शान्ति पुरस्कारका संरक्षिका उत्तम शान्तिका छोरी, कान्छी छोरी अनामिका सिंहज्यू, उत्तम शान्ति पुरस्कारका गुठीका सदस्यज्यूहरू र हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका विद्वजनहरू, सर्वप्रथम त हामी सबैको तर्फबाट अघि सुरुमा पनि ठाकुर सरले भनिसक्नुभयो र हामी सबैको तर्फबाट म पनि उत्तम शान्तिमा सबभन्दा पहिले हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र आज पुरस्कृत हुनुहुने इलिया भट्टराईज्यूको हामीले शब्द सुन्यौँ र त्यो शब्द यति मार्मिक, यति आनन्दित, मैले सुन्दा यति राम्रो उहाँले अभिव्यक्ति दिनुभएको छ र यसको लागि टेलिप्याथिक रूपमा हामी सबैको तर्फबाट धन्यवाद, उहाँमा पनि बधाई तथा धन्यवाद ज्ञापन गर्छु। र त्यति मात्र होइन, यो पुरस्कार गरिदिन आउनुभएका इलिया भट्टराईज्यूका छोरी र छोरीहरू र छोरालाई पनि हामी बधाई ज्ञापन गर्दछौँ। यति मात्र होइन, उहाँ अहिले एउटा मलाई साह्रै यहाँ मार्मिक उहाँको यो लिपिबद्ध भएर पनि आएको छ, छोरा ले मलाई यहाँ दिनुभएको छ र उहाँको भाषणमा सायद सुन्दा सुन्दा कहिले बिर्सिन्छ। म फेरि पनि दुईटा उहाँको दुईटा चाहिँ नि छोटकरीमा म स्मरण गर्न चाहन्छु यहाँहरूलाई। उहाँले लेख्नुभएको हेर्नुहोस् है, यति दार्शनिक अभिव्यक्ति छ।
मनुष्यको जीवनमा उसको कर्तव्यभन्दा ठुलो कुरो अरू केही हुँदैन। मानिसले सबै कुरो पन्छाएर पनि आफ्नो कर्तव्य निर्वाहका लागि अघि सर्नु पर्दछ। आदरणीय अतिथिगण, म पनि आफ्नो यही महत् कर्तव्य पालनको क्रममा देशभन्दा बाहिर प्रवासमा छु। मनले त उडेरै आउन खोजेको थियो, हेर्नुहोस् साहित्यिक अभिव्यक्ति, तर आफ्नो कर्तव्यले अनुमति दिएन। तर म शरीर उपस्थित हुन नसके तापनि मेरा शरीरकै अंशहरू, मेरा सन्तानहरू आज यहाँ मेरो साटो उपस्थित भएका छन्। यहाँहरूले उनीहरूलाई स्वीकार गर्नुहुनेछ भन्ने म विश्वस्त छु। हेर्नुहोस् कति राम्रो अभिव्यक्ति छ। कर्तव्य पालन गीतामा श्री भगवान श्री कृष्णले भन्नुभएका कर्तव्य नै ठुलो भन्ने कुराका कुरा यो एकदम म भन्छु एकदम दार्शनिक रूपमा अभिव्यक्ति। त्यस्ता धेरै उद्गारहरू छन्। यति छोटो समयमा हामीले एनाउन्स गरेको पनि धेरै दिन भएको छैन, उहाँले यति लामो लेखिदिनु भएको छ। र म एउटा अर्को भन्छु, सुन्नुहोस् है, यो सबैलाई काम लाग्ने कुरो छ, लेसन्स लर्न सुन्नु उपयुक्त हुन्छ। उहाँले एउटा भन्नुभएको छ, भर्खरै एउटा टिभी अन्तर्वार्तामा प्रस्तोताले तपाईँ कसका लागि लेख्नुहुन्छ भनेर सोध्नुभयो अरे। मैले के उहाँले जवाफ दिनुभयो, म अरूको लागि होइन, मात्र आफ्नो मनको आनन्दको लागि लेख्छु भनेकी थिएँ। यो यात्रा साहित्य नियात्रा हुन त यो यात्रा साहित्यलाई नियात्रा लेख्ने बालकृष्ण पोखरेल हुनुहुन्छ स्वर्गीय, उहाँले नियात्रा बनाइदिनु भयो। यात्रा भन्थ्यौँ पहिले हामी, ट्राभल। हुन त म साहित्यको मान्छे होइन, तैपनि साहित्य पढ्ने इन्ट्रेस्ट। त्यहाँबाट बालकृष्ण हामीहरू सँगसँगै सम्झिन्छु म, त्रिभुवन युनिभर्सिटी बस्दा, म पछि विराटनगरतिर जानुभयो, त्यसलाई नियात्रा भन्ने शब्द लेखिदिनु भयो, क्वाइन गरिदिनु भयो। र आजकल नियात्रा भन्ने धेरै चल्या छ। र नियात्रा लेख्दा अहिलेको जमानामा अति आवश्यक छ, यो सबैलाई मनपर्ने, त्यसको हिस्ट्री नै देख्नु भएको छ उहाँले। मार्को पोलोदेखिको इतिहास किन लेखिन्छ, त्यो परिवेश, भूगोल, संस्कृति, इतिहास सारा त्यहाँ व्याख्या गरिन्छ। भने उहाँले एउटा जुन बताउनु भएको छ, अहिलेको यो भौतिक समाजमा ज्यादै टेन्सन, ट्र्याक, एकदम एक्टिभ लाइफ, त्यो एक्टिभ लाइफमा एकैछिन भए पनि त्यो नियात्रा सम्झना, आफ्नो यात्रालाई सम्झेर, यात्रा त हामी धेरै गर्छौँ, तर हेर्छौँ, जान्छौँ। हजुरहरूमध्ये कतिले हेर्नु होला, म पनि कहीँ ठाउँमा कतै गयो संसारभरि घुमेर आउँदा अहिले बिर्सिसक्यो होइन, त्यो ठाउँमा पुग्या हो कि होइन। बुढेसकाल लागेर आएपछि त झन् बिर्सिन्छ, नाम त बिर्सिन थालिसकेपछि होइन, साथीको नाम पनि हो के हो भनेर सोध्नुपर्ने अवस्था आउँछ होइन। त्यो यात्रा गरेको ठाउँ सबै बिर्सिँदै जान्छ। त्यसकारण त्यो स्मृतिले के दिन्छ त भने आनन्द, टेन्सन फ्री, जो इलियाजीले भन्नुभएको छ, त्यसको लागि पनि उहाँका यी साह्रै मार्मिक शब्दहरू, साह्रै हृदयस्पर्शी यी शब्दहरूको निम्ति र धेरै धेरै हाम्रो गुठीको तर्फबाट उहाँप्रति हामी आभार व्यक्त गर्छौँ। अब यति मात्रै होइन, अब धन्यवाद दिने क्रममा अब हामीलाई जे जति अब सबभन्दा पहिले त चयन समितिको हामी लुका चयन समिति गोप्यमै राखेका छौँ, को हो को त्यहाँ धेरै भन्ने गरेका पनि छैन, बदलिरहन्छ। अघि भन्नुभयो ठाकुर सरले, चयन समितिका सदस्यज्यूहरू जसले जसले स्रष्टाहरूले गर्नुभयो, हामी प्रशासनको त्यहाँ कुनै हात छैन, उहाँले जे गर्नुहुन्छ त्यही, त्यो एकदम पुरा टेक्निकली सारा हेर्नु छ, छलफल गर्नु छ, सबै लिट्रेचरलाई सारा त्यो अन्त धेरै लामो समयहरू मिटिङहरू बस्नुहुन्छ। र त्यस्तो गरेर केही न केही हामीले हाम्रै एउटा भनौँ न कनिका, सुदामाका कनिका मात्रै हामीले उपलब्ध गराउन सक्छौँ, त्योभन्दा बढी केही पनि छैन। 84 व्यञ्जन हुँदैन, तर मनले हामीले अर्पित त्यस्तो गरेर साहित्यकार यति राम्रोसँग आइदिनुहुन्छ। र त्यो चयन समितिमा यस वर्ष बस्ने जो जो बस्नुभयो उहाँहरूप्रति हामी धन्यवाद गुठीको तर्फबाट ज्ञापन गर्छौँ। गुठीका सदस्यज्यूहरू आइदिनुहुन्छ बेला बेलामा, कहिलेकाहीँ त डर पनि लाग्छ, हामी सबै बुढा भइसक्यौँ, अल are 70s cross 80 पुग्न लागेका छौँ होइन, सबै पुगिसकेका छौँ। कहिलेकाहीँ त मिटिङ गराउनु पनि निकै निकै गाह्रो गाह्रो, कुप्रो लङ्गडो भएर हिँड्ने होइन, धेरै त्यस्ता भइसकेका छौँ।
र कोही आजै आउन सक्नु भएन कतिपय साथीहरूलाई, कोही कार्यक्रममा व्यस्तता, कोही स्वास्थ्यले नदिने। त्यसैले तैपनि फेरि युवाहरू धेरै घुम्न जाने भ्रमणकै सिलसिलामा हाम्रो नयनराजी हुनुहुन्थ्यो, उहाँले अर्को एउटा यात्रा लेख्नुहुन्छ। अब कहाँको लेख्नुहुन्छ त? उहाँ अहिले जानुभएको छ यहाँ यात्रा पनि कहाँको भन्नुहुन्छ भने के अरे त्यो चारधामको यात्रा, उत्तराखण्डको यात्रा होइन, अहिले के अरे बद्री केदारनाथ र बद्रीको यात्रामा जानुभएको छ। एउटा अर्को यात्रा निस्किन्छ, यात्रा नि यात्रा एउटा नाम लिएको छ है। उहाँ अब युवाहरू हिँडिदिनु भएको छ। र तैपनि हामीले जे जति उत्तम शान्ति पुरस्कारका गुठियारहरू छौँ, गुठियार र सहयोगीहरू, गुठियार मात्रै भएन, फ्रेन्ड्स अफ गुठियार, गुठियारका पनि साथीहरू जति आउनु भएको छ, उहाँहरूले जे जति सहयोग गर्नुभयो यसको लागि पनि म गुठीको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। र अर्को कुरो के आएको छ भन्नुहुन्छ भनेदेखि अहिले छोरी ज्वाइँहरूलाई, अब छोरी ज्वाइँलाई हामीले बोर्डले मात्रै पर्दैन पर्दैन भन्नुहुन्छ, तर धेरै धन्यवाद दिनुपर्छ। किनभने रकम जम्मा गर्नु पनि सानो कुरो छैन। हेर्नुहोस्, रकम भएर मात्रै हुँदैन, मन पनि हुनु पर्यो। त्यो बेन्ट अफ माइन्ड त्यो चेन्ज हुनैपर्छ। उहाँहरूले के भने पुरस्कार एकैचोटि मलाई त खुब खुसी लाग्यो, के भने अब पुरस्कार बढाउँ, हामी भन्दै आएको थियौँ पुरस्कारको राशि ट्रस्ट फन्ड चाहिँ अलिक बढी बढाउँ भन्दै भन्दै आखिर त्यो 50,000बाट एकैचोटि जम्प गरेर 1 लाखको पुरस्कार पुर्याउनु भएको छ। त्यसको लागि पनि म छोरी ज्वाइँ र उहाँका परिवारप्रति हार्दिक हार्दिक अब बधाई ज्ञापन गर्छु। धन्यवाद त के भने एकचोटि सबैले ताली बजाइदिउँ भन्छु म। पोहोर साल परार साल ज्वाइँ छोरीलाई मैले बधाई गर्दा भाइहरू रिसाउनु भयो मसँग, त्यस कारण भाइहरूको पनि त्यत्तिकै चाहिँ नि हात छ है। त्यस कारण भाइहरूलाई पनि म फेरि अभिव्यक्त गर्न चाहन्छु। यहाँ एकजना भाइ त देखाएको छु, अरू देखिएको छैन पोहोर मैले आएको हुनाले, किनभने यो कुरा लुकाएर राख्नु भएन, प्रश्न भनिदिनु जाति स्याउ गर्नुभन्दा it's much better to tell frankly तपाईँको यी कुराहरू। र अर्को कुरा के छ देखि एउटा लास्टमा मैले भन्नुपर्ने के छ भने छोरी ज्वाइँहरूको अर्को आग्रह छ, चाहना छ। त्यो चाहना पूर्ति गर्न उहाँहरूसँग द्रव्य छ, साधन छ, तर साधनलाई अलिकति ल्याउन साहित्यकार साथीहरूले नै मद्दत गर्नुपर्छ, युवाहरूले। के त भनेदेखि अहिलेसम्म प्रकाशित हेर्नुहोस् त 32वटा ग्रन्थ, त्यस्ता त्यस्ता व्यक्तित्वहरू छन्। लैनसिंह बाङ्देल, मैले एउटा नाम लिएँ है, अशोक दुर्गा घिमिरेजीको म अहिलेसम्म सम्झिन्छु, त्यो एप्रोक्सको त्यो पुरानो बिल्डिङमा भएको त्यो समारोहमा होइन, कस्ता कस्ता राम्रा कृतिहरू छन्। ती कृतिहरूको एउटा समीक्षात्मक एउटा राम्रो रिभ्यू, ओभरभ्यू चाहिँ नि पब्लिस गर्ने उहाँहरूको साह्रै चाहना छ। त्यो चाहनालाई हामी सबै मिलेर एउटा सहयोग गर्नुपर्नेछ, प्राविधिक सहयोग हाम्रो तर्फबाट। उहाँहरूको अरू सहयोग हुन्छ व्यक्ति आदि छपाईको निमित्त। स्रष्टा र साहित्यलाई पनि उहाँले फेरि पुनर् त्यसलाई फेरि छापेको भयो नि, रिप्रिन्ट गऱ्यौँ हामीले, किनभने उहाँहरूकै सहयोग त्यो धेरै कम भइसकेको थियो। त्यसकारण त्यो पनि एउटा मैले सुनाउनु पर्ने थियो। हामी लागिरहेका छौँ, उहाँहरूले घचघचाइराख्नु भएको छ। त्यो एउटा गर्न सक्यौँ भने एउटा साह्रै राम्रो उत्तम शान्तिको निमित्त एउटा ज्यादै ठुलो एउटा हाम्रो श्रद्धाञ्जली र उहाँले गर्नुभएको कामको हामी अझै थप कार्य चाहिँ हुने थियो भन्ने मैले ठानेको छु र यसमा सबै विद्वतवर्गहरूबाट सहयोग मिल्नेछ भन्ने हामीले मिल्नेछ ठानेका छौँ र गरिदिनु निम्ति अनुरोध पनि गर्दछौँ। यति भन्दै अब आज हल दिलाउने यो सबै जो जतिले जे जति गर्नुभयो त्यसको लागि र अतिथिज्यूहरू आइदिनु भयो समयमा, यो प्रचण्ड गर्मी छ, यसमा पनि आउनु, काठमाडौँमा ट्राभल गर्नु भने चिज धेरै गाह्रो छ, समय दिएर यसरी आइदिनु भयो, त्यो पनि वर्किङ डेमा होइन, वर्किङ डेमा, त्यो पनि दिनको समयमा आइदिनु भयो। यसको लागि यहाँहरूलाई गुठीको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै यहाँको अनुभूतिले यो सभा विसर्जन गर्दछु। धन्यवाद।